ल अब बिहान भयो होइन, अब बिहान भयो, अब उठेर अब एक्सर्साइज गर्दैछु। अब एक्सर्साइज गर्दै गरेर तपाईँहरूलाई देखाउँछु, जुन गरेर देखाउँछु, जुन कि मेरो चाहिँ एभ्री डे मर्निङ रुटिन हो। उठ्ने बित्तिकै रेस्टरुम जान्छु, रेस्टरुम आएर एक्सर्साइज गर्छु, एक्सर्साइज गरेर पानी सानी खाएर जान्छु। तर त्यो तपाईँहरूलाई देखाउँछु, तर सबै नामहरू त थाहा छैन होइन, त्यही पनि जस्ट अब युट्युबबाट हेरेर सिकेको कुराहरू हो। त्यही तपाईँहरूलाई अलिकति मेरो कस्तो हुन्छ बिहानको मर्निङ, कस्तो हुन्छ एक्सर्साइज तपाईँहरूलाई चाहिँ अब पुरै भिडियो चाहिँ अब लाएँ धेरै टाइम लाग्छ, एक घन्टा लाग्छ, त्यसलाई चाहिँ म काटेर हल्का हल्का काटेर एक्सर्साइजहरू अलिकति काटेर एडिट गरेर चाहिँ हालिदिन्छु युट्युबमा, तपाईँ हेर्नुहोस् ल गाइस। यसरी तन्किनु पऱ्यो, एक्सर्साइज सुरु भयो अब।
लगभग अब एक्सर्साइज चाहिँ अझ सकिने बेला हुन लाग्यो, किनभने मलाई त एक्सर्साइज नगरे बिहान उठेर अब ड्रेस रुम गएर एक्सर्साइज गरेर, एक्सर्साइज नगरिकन त हुँदै हुँदैन एभ्री डे होइन। अब यो पेट लाग्नु चाहिँ बचाएको मात्र हो, गाह्रो छ, रनिङ सनिङ हुँदैन हाम्रो अब होइन, दिनभरि गाडीमा बसिन्छ, अब यति पनि गरेन भने त भुँडी लागिहाल्छ है। त्यही भएर कहिलेकाहीँ हप्तामा दुईचोटि फास्टिङ गर्छु मिनिमम, म्याक्सिमम् मिनिमम। अनि त्यस कहिलेकाहीँ चाहिँ तिन दिन हुन्छ फास्टिङ गरेको, पानी सानी खान्छु बस्छु, नभए त ज्यान लागिहाल्छ। त्यही भएर हेल्थ is wealth हो होइन। ल म यो एक्सर्साइज गर्छु चाहिँ 30चोटि। ए 1 मिनट। खुट्टाको एक्सर्साइज। अब चाहिँ स्क्वाट हान्छु म। हाँसुट देख्यो होला है म त है। म गएर चिनअप 10 चिनअप हान्छु, हेर्नु सक्नुहुन्छ।
10 चिनअप हाने, अर्को 10 हान्न जाँदैछु। चाहिँ मेरो आजको दिनको लागि एक्सर्साइज पुरो। 10 पुलअप्स। 10 पुलअप हानिसकेँ मैले। 10 पुलअप, 10 पुलअप, 10 चिनअप हानिसक्यो। अब यसलाई चाहिँ यति हो। मेरो चाहिँ एक्सर्साइज म मिनिमम एभ्री डे 45 मिनट्स गर्छु। पेटको सेटअप, पेटको चाहिँ एक्सर्साइज म लगभग 30 मिनट गर्छु दिनमा, 25देखि 30 मिनटसम्म। जुन के आउँछ तिम्रो तपाईँको त्यसमा धेरै कुरा आउँछ, मलाई नाम त थाहा भएन। त्यहाँदेखि जस्ट युट्युबबाट हेर्छु होइन, युट्युबबाट हेर्छु, नयाँ नयाँ त्यो पेटको एक्सर्साइज गर्नेहरू सिकेपछि त्यो अनुसारको एक्सर्साइज गर्छु। त्यही हो, एक्सर्साइज चाहिँ गरिराख्नुपर्छ होइन, ए त्यो चाहिँ राम्रो हो शरीरको लागि। अब सबैलाई त्यो होइन, त्यो त टाइम म्यानेजमेन्ट गर्नुपर्छ, टाइम म्यानेजमेन्ट भन्ने हुन्छ होइन। त्यो त अलिकति अब अहिलेको परिस्थितिले अब अलिक गाह्रै छ सबैजनाले, जोसँग जति पनि अलिकति जो अलिक फ्री छ, फ्री टाइममा एक्सर्साइज गऱ्यो भने चाहिँ आफ्नो शरीरको लागि राम्रो होइन। अनि रोगहरू पनि अलिक कमै मात्रा लाग्छ नगर्नु भन्दाखेरि होइन। शरीर अलिक फुर्तिलो इनर्जेटिक पनि हुन्छ। त्यही हो। जस म चाहिँ मेरो पेटको एक्सर्साइज चाहिँ म minimum 25 to 30 minute every day गर्छु। अनि त्यसपछि मेरो आउँछ पुलअप चिनअप हान्छु, अनि त्यसपछि स्क्वाट हान्छु। स्क्वाट कम्तीमा म दिनमा 100 स्क्वाट हान्छु। अनि पुसअप मेरो 100 हुन्छ दिनमा मिनिमम। अनि त्यहाँ यो पुलअप चिनअप गरेर कम्बाइन त्यस्तै हुन्छ होला, 40-50 हुन्छ एभ्री डे। त्यो गर्छु म एभ्री डे। कहिलेकाहीँ चाहिँ म स्किप लिन्छु, किनभने कहिलेकाहीँ कहीँ गइरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ जस्ट कहिलेकाहीँ चाहिँ स्किपै हुन्छ, कहिलेकाहीँ अल्छी लागेर आउँछ, नगर्ने भन्ने अल्छी लागेर आउँछ नि त, मान्छे त हो होइन। त्यही भएर कहिलेकाहीँ चाहिँ म चाहिँ हप्तामा 2 दिन चाहिँ मेरो कहिलेकाहीँ छुट्टिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ गर्नु है, अब कहिले कहिले कहाँ काम पऱ्यो कहाँ जानुपर्ने हुन्छ, कहिले के गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ सकेसम्म चाहिँ म चाहिँ एभ्री डे गर्न खोज्छु। कहिलेकाहीँ चाहिँ हप्तामा दुईचोटि, 2 दिन नभए एक दिन चाहिँ मिस भएर आउँछ। त्यही पनि अब त्यो एक दिन मेरो मिस भयो भने, ग्याप भयो भने चाहिँ अर्को दिन चाहिँ म अलिकति बढी नै एक्सर्साइज गर्छु। जुन 35-30 मिनट लाग्छ भने चाहिँ पेटको एक्सर्साइज गर्न, त्यो दिन त्यो ग्यापको लागि चाहिँ म चाहिँ 45 मिनट गर्छु बढी। अनि त्यो पुसअप पुलअप पनि अलिकति बढाउँछु मैले। जुन अब 100 गर्छ भने दिनमा 120, 150 गर्छु। अनि त्यहाँबाट त्यो जस्ट कभर अप गर्नलाई त्यो एक्सर्साइज is very important होइन, शरीरको लागि। थाहै छ सबैलाई, भनिराख्नु कुरा भएन है। अब त्यही हो, आजको मेरो मर्निङ एक्सर्साइज चाहिँ सक्यो। अब गएर पानी सानी खानुपर्छ। पानी सानी खाएर ड्रेसेस गरेर त्यो पूजासुजा गरेर चाहिँ यो मेरो मन्दिर हो होइन, ठ्याक्क मेरो मन्दिर हो, ठ्याक्क पूजासुजा गरेर मन्दिर हो। अब ठ्याक्क पूजासुजा गरेर या पूजासुजा गरेर पानी सानी चढाएर पानी सानी खाएर एक्सर्साइज गरेर एक्सर्साइज गरिसक्यो। पानी सानी खाएर ठ्याक्क काममा निस्किन्छु। ल guys, see you pretty soon. So म चाहिँ यो पोस्ट चाहिँ म आज बेलुका गर्छु यो video post. Please like, subscribe, please like, share and subscribe my channel. At my channel name is at Soaltee Raja 01. That's my new YouTube channels. Please like, share and support. Support गर्नुहोस् होइन, लाइक सेयर गरेर। धन्यवाद। आजको बिहानको चाहिँ एक दुई एउटा शब्दहरू यति भन्दै होइन, अब भ्लगमा चाँडै अपलोड गर्दैछु। धन्यवाद। Thank you so much guys. Bye.